रास्वपाको अभिमुखीकरणमा देखिएको नयाँ दृश्य। आदेशको पर्खाइमा रवि लामिछाने, कस्तो छ तयारी?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले ललितपुरको एक होटलमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण तालिम भइरहेको छ। यो पार्टीभित्रको आन्तरिक सुदृढीकरण र आगामी राजनैतिक कार्यदिशा तय गर्ने महत्त्वपूर्ण खुट्किलो पनि हो। नयाँ शक्ति र वैकल्पिक राजनीतिको नारा लिएर उदाएको रास्वपाका लागि आफ्ना माननीयहरूलाई संसदीय मर्यादा, नीतिगत बहस र कानुनी जटिलताहरूका बारेमा प्रशिक्षण गराउनु अनिवार्य थियो। तर यो प्रशिक्षणको पृष्ठभूमिमा एउटा ठूलो प्रश्न र चुनौती तैरिरहेको छ। पार्टी सभापति रवि लामिछाने विरुद्धको कानुनी मुद्दा र त्यसले उत्पन्न गरेको राजनैतिक तरङ्ग, विशेष गरी सहकारी ठगी प्रकरणमा जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोगहरू, महाधिवक्ता कार्यालयको पछिल्लो निर्णय र न्यायालयमा भइरहेको बहसले नेपालको राजनीति र न्याय प्रणालीलाई एकैसाथ परीक्षाको कडीमा उभ्याएको छ। रवि लामिछानेको मुद्दालाई एउटा व्यक्तिको फौजदारी अभियोगको रूपमा मात्रै हेर्नु अपूर्ण विश्लेषण हुनेछ। यो मुद्दा नेपालको सहकारी सङ्कट, राजनीतिक प्रतिशोधको सम्भावना र न्यायको व्यावहारिक कार्यान्वयनको त्रिवेणीमा अडिएको छ। महान्यायाधिवक्ता कार्यालयले उनीमाथि लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोगहरूलाई संशोधन गर्ने जुन प्रक्रिया अघि बढाएको छ, त्यसलाई लिएर सडकदेखि सदनसम्म र सामाजिक सञ्जालदेखि न्यायालयको इजलाससम्म ताता बहस सुरु भएका छन्। यो बहसको केन्द्रमा एउटै प्रश्न छ, के यो निर्णय रवि लामिछानेलाई जोगाउन गरिएको सेटिङ हो कि पीडितहरूको हितका लागि चालिएको एउटा व्यावहारिक कदम? महान्यायाधिवक्ता कार्यालयले चालेको कदमको प्रमुख तर्क पीडितहरूको बचत फिर्तामा आधारित छ। नेपालका सहकारीहरूमा हजारौं सर्वसाधारणको अरबौं रुपियाँ फसेको छ। ती पीडितहरूका लागि रवि लामिछाने वा अन्य कोही जेल जानु मात्रै न्याय होइन, उनीहरूको मुख्य चासो आफ्नो पसिनाको कमाई फिर्ता पाउनु हो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू कानुनी रूपमा निकै जटिल र समय लाग्ने प्रकृतिका हुन्छन्। यस्ता मुद्दाहरूमा आरोपितको सम्पूर्ण सम्पत्ति र बैंक खाता रोक्का गरिन्छ। जब सम्पत्ति नै रोक्का हुन्छ, तब आरोपितले चाहेर पनि पीडितसँग मिलापत्र गर्न वा रकम फिर्ता गर्ने स्रोत जुटाउन सक्दैन। महान्यायाधिवक्ता कार्यालयको तर्क के देखिन्छ भने, यदि सबै आरोपितलाई सङ्गठित अपराधको कठोर घेरामा मात्रै राखिराख्ने हो भने मुद्दाको किनारा लाग्न दशकौं लाग्न सक्छ र त्यस बेलासम्म पीडितको रकम फिर्ता हुने सबै ढोका बन्द भइसक्छन्। त्यसैले अभियोगलाई ठगीको दायरामा मात्रै सीमित राख्दा कानुनी प्रक्रिया पनि अघि बढ्ने र पीडितले रकम फिर्ता पाउने वातावरण पनि बन्ने देखिन्छ। यसलाई विधिको शासनको विरुद्ध भन्दा पनि नतिजामुखी न्यायको रूपमा बुझ्न सकिन्छ। दोस्रो पक्ष रवि लामिछानेको संलग्नताको प्रकृति हो। उनी ग्यालेक्सी 4K टेलिभिजनमा प्रबन्ध निर्देशकका रूपमा कार्यरत थिए। कुनै पनि व्यावसायिक संस्थामा लगानीको स्रोत जुटाउने र त्यसको वैधता जाँच गर्ने प्राथमिक जिम्मेवारी सञ्चालक समिति र अध्यक्षको हुन्छ। लामिछानेले आफू केवल तलब भोगी कर्मचारी भएको र संस्थामा आएको लगानीको स्रोत सहकारीको रकम हो भन्ने कुरा आफूलाई जानकारी नभएको दावी गर्दै आएका छन्। संसदीय विशेष छानबिन समितिले पनि आफ्नो प्रतिवेदनमा लामिछानेले सहकारीबाट सिधै रकम झिकेर हिनामिना गरेको प्रमाण नभेटिएको, तर सहकारीबाट आएको रकम खर्च गर्ने प्रक्रियामा उनी संलग्न रहेको औँल्याएको छ। यहीँनिर कानुनी ग्रे एरिया सिर्जना हुन्छ। के एउटा प्रबन्ध निर्देशकले आफ्नो संस्थामा आएको हरेक पैसाको स्रोत खोज्दै हिँड्नुपर्ने हो कि त्यो जिम्मेवारी सञ्चालकको मात्रै हो? यही प्रश्नको वरिपरि सङ्गठित अपराधको अभियोग आकर्षित हुने कि नहुने भन्ने कुरा अड्किएको छ। राजनीतिक वृत्तमा रवि लामिछानेमाथि भइरहेको कानुनी कारबाहीलाई राजनीतिक प्रतिशोधको कडीका रूपमा पनि विश्लेषण गर्ने गरिएको छ। छोटो समयमा प्राप्त गरेको अभूतपूर्व लोकप्रियता र परम्परागत राजनीतिक शक्तिहरूलाई दिएको चुनौतीका कारण उनलाई घेराबन्दीमा पारिएको रास्वपाका नेता कार्यकर्ताको बुझाइ छ। एउटै कसुरमा देशका विभिन्न जिल्लामा मुद्दा चलाउनु, पुरानो राहदानी मुद्दालाई पटक पटक बिउत्याउन खोज्नु र जाहेरवालाले मैले किटानी जाहेरी दिएको होइन भन्दा भन्दै पनि राज्यले शक्ति प्रयोग गर्नुले केही हदसम्म संशय जन्माएकै छ। तर अर्कोतर्फ कानुनको नजरमा कोही पनि माथि हुँदैन। यतिबेला सर्वोच्च अदालतमा भइरहेको बहसले महान्यायाधिवक्ताको अधिकार क्षेत्रलाई पनि पुनः परिभाषित गर्दैछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2072 को धारा 36 ले महान्यायाधिवक्तालाई अभियोग संशोधन गर्ने अधिकार दिएको छ। यो अधिकारको प्रयोग गर्दा कतिको वस्तुनिष्ठता अपनाइएको छ भन्ने कुरा अहिले मुख्य न्यायिक प्रश्न हो। यदि सो संशोधन केवल रवि लामिछानेका लागि मात्रै गरिएको हुन्थ्यो भने यसलाई सेटिङ भन्न सजिलो हुन्थ्यो, तर पछिल्लो निर्णयले सहकारी पीडितहरूको बृहत्तर हित र फरार रहेका अन्य सञ्चालकहरूलाई पनि कानुनी दायरामा ल्याएर रकम फिर्ता गराउने बाटो खोलिदिएको देखिन्छ। यद्यपि यो निर्णयले न्यायको आधारभूत सिद्धान्त समानताको हकलाई कतिको रक्षा गर्छ त्यो न्यायालयको फैसलापछि मात्रै प्रष्ट हुनेछ। ग्यालेक्सी टिभीको चक्रव्यूहमा लामिछाने कसरी परे भन्ने सन्दर्भमा उनी र जीवी राई बीचको सम्बन्ध मुख्य कडी देखिन्छ। एक चर्चित सञ्चारकर्मीका रूपमा आफ्नो ब्रान्ड भ्यालु प्रयोग गरेर टिभी सुरु गर्ने हुटहुटीमा उनले लगानीको स्रोतको गहिराईमा पुग्ने उपेक्षा गरेको हुन सक्छ। यही व्यावसायिक असावधानी नै आज उनका लागि कानुनी धराप बनेको छ। सञ्चालक नभए पनि कार्यकारी भूमिकामा रहेका कारण उनले आफ्नो हस्ताक्षरबाट भएका खर्चहरूको नैतिक र कानुनी जिम्मेवारीबाट उन्मुक्ति पाउँदैनन्। तर के त्यो जिम्मेवारी सङ्गठित अपराध सरह नै हो त? यही प्रश्न नै अहिलेको कानुनी लडाईँको मुख्य केन्द्रमा छ। रवि लामिछानेको मुद्दा अब केवल एउटा कानुनी लडाईँ मात्रै रहेन, यो नेपालको फौजदारी न्याय प्रणाली र राजनैतिक संस्कारको ऐना बनेको छ। महाधिवक्ताको निर्णयलाई न त पूर्ण रूपमा उन्मुक्तिको प्रयास भन्न सकिन्छ, न त यसलाई पूर्ण रूपमा न्यायोचित नै मान्न सकिन्छ, जबसम्म यसको नतिजा पीडितको पक्षमा देखिँदैन। यदि यो निर्णयले साँचो अर्थमा नै सहकारी पीडितहरूको पैसा फिर्ता हुने बाटो खोल्छ भने यो एउटा साहसिक र व्यावहारिक कदम साबित हुनेछ। सर्वोच्च अदालतले अब यो मुद्दामा यस्तो सन्तुलन खोज्नुपर्नेछ जहाँ विधिको शासन पनि नमिचियोस् र पीडितहरूले पनि न्याय पाउन्। राजनीतिमा लागेका व्यक्तिहरूले आफ्नो व्यावसायिक संलग्नतामा कतिको पारदर्शिता र सावधानी अपनाउनुपर्छ भन्ने पाठ रवि लामिछानेको यो प्रकरणले सबैलाई सिकाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।